तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु, मेवाको बोक्रा, केराको बोक्रा यहाँ छ, यस्तै राखेका छौँ। अनि यहाँ सब गलिसकेको छ। अब हामी यसलाई युज गर्नुपर्छ। मैले छ्याट्टै बिहान उठेँ होइन, बिहान उठिसकेपछि म लागेँ ब्रेकफास्ट गर्न। अनि ब्रेकफास्ट गर्न आउँदा त बाटोमा एक्कासी अँध्यारो भयो के। हेर्नु त, पुरा पानी पर्ला जस्तो गर्यो होइन। हिजो पनि हल्का पानी पर्यो, आज पनि पुरा पानी पर्ला जस्तो गरेर अँध्यारो छ पुरा, एउटा पनि घाम लागेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु त। मलेसियामा पानी पर्छ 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 भन्दा भन्दा होइन, 35-36 डिग्रीसम्म गर्मीले मार्न आँटिराखेको थियो। हिजोसम्म लास्टै गर्मी थियो, आज चाहिँ पानी पर्छ जस्तो लागिरहेछ, त्यही पनि मलाई थाहा छैन। पानी परे राम्रो हुन्थ्यो होइन। Hello everyone, welcome to back my channel. के छ, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? गुड मर्निङ एन्ड शुभ बिहानी। सो welcome भन्न चाहन्छु। गुड मर्निङ भाइ। सो म चाहिँ तपाईँहरूको माझमा फेरि पनि आइसकेँ नयाँ डे नयाँ भ्लगसँगै। हेर्नु, गाडी आइरहेछ, बाटो नै छोड्दैन साइकलवालाले। यस्तो गऱ्यो भने त बर्बाद हुन्छ त हो होइन, एकदम डेन्जर हुन्छ। यहाँको गाडीले फेरि झ्याप्प हानिदियो भने सकिगयो होइन। नेपालको होइन, हामी नेपाल होइन यो, यहाँ केही पनि गर्न सक्दैनौँ होइन। यहाँ जे हो त्यो मान्नै पर्यो होइन। सो बाहिर देशमा गाडी चलाउँदा, मोटरसाइकल साइकल चलाउँदा एकदमै सतर्क हुनुपर्छ भन्ने कुरा यही हो गाइस होइन। अर्काको ठाउँमा केही गर्न सक्दैनौँ हामी। नेपालमा त होइन, हामी भाषा आउँछ, सबै थोक आउँछ होइन। सो म चाहिँ अब रुम लाग्नुपर्छ। रुम लागेर त्यसपछि म चाहिँ होइन कता जान्छु थाहा छ नि, म चाहिँ अब कामतिर लाग्नुपर्छ होइन, काममा लाग्नै पर्छ होइन। काममा गएन भने हामीलाई फेरि खान लाउन पिउन होइन केही पनि मिल्दै मिल्दैन। त्यही नै हामी काम गऱ्यो आयो, त्यसपछि बल्ल स्यालेरी पछि बल्ल हाम्रो खाना लाउन पाउँछौँ। सबैतिर उही हो, काम गऱ्यो खायो, काम गरेन पाउँदैन होइन। यो चाहिँ जिम क्लब हो होइन, यो चाहिँ जिम क्लब हो गाइस, यो चाहिँ जिम क्लब हो। म पहिला जोइन भएको यो जिम क्लबमा, आजभोलि चाहिँ म जाँदैन। धेरै पुरानो जिम क्लब यो होइन। यसमा हामी ब्रेकफास्ट गरेको, हामी प्रायः ब्रेकफास्ट यसमा गर्छौँ होइन। सस्तो एकदमै सुखद मूल्यमा पाइन्छ। अनि यसमा पनि हामी ब्रेकफास्ट गर्छौँ गाइस यो रेस्टुरेन्टमा होइन। जुमसुम पारीकी मेरी माया, पारीकी मेरी माया, चुरी खेल्ने गुलाबी ओठ उनको, ओ माजलु आँखाकी, जुमसुम पारीकी मेरी माया। म त नुहाइ धुवाइ गरेँ गाइस है। ओहो, कस्तो भएको यार, थ्याट। म तपाईँहरूलाई के देखाउँछु भनेपछि होइन, हुन त म सर्ट भिडियो तपाईँहरूलाई बनाइसकेको छु। अब को को हेर्नुभयो, को को हेर्नु भएको छैन त्यो मलाई थाहा छैन। हेर्नु नभएको पनि, हेर्नु भएको पनि, हेर्नु भएको छ भने पनि धन्यवाद, हेर्नु भएको छैन भने पनि धन्यवाद होइन। हेर्नु भएको छ भने धन्यवाद, हेर्नु भएको छैन भने पनि त्यसको लागि पनि धन्यवाद म भन्न चाहन्छु। र कुनै पनि होइन, तपाईँहरूलाई म हल्का के भन्न चाहन्छु भने कुनै पनि बोक्राहरू, केराको, सुन्तलाको होइन, मेवाको, जुनसुकैको पनि बोक्राहरू होइन, फलफुलको होइन, तपाईँहरू सदुपयोग गर्न सक्नुहुन्छ। र त्यसलाई होइन त्यो एउटा कुनै पनि बोतलमा, बोतल होइन एउटा डब्बामा होइन राखेर तपाईँहरू त्यसलाई होइन मल जस्तै युज गर्न सक्नुहुन्छ। केही फ्लावर्समा होइन, केही सागसब्जीमा, तरकारीमा होइन, तपाईँहरू युज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यही देखाउन चाहन्छु। हामी पनि सेम त्यस्तै गरी राखेका छौँ होइन। विश्वास गर्नुहुन्छ भने तपाईँहरूलाई खुद म देखाइदिन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु, मेवाको बोक्रा, केराको बोक्रा यहाँ छ, यस्तरी राखेका छौँ। अनि यहाँ सब गलिसकेको छ हेर्नु। अब हामी यसलाई युज गर्नुपर्छ। यो खाली छ, अब यसलाई यसमा हाल्नुपर्छ। यसमा ड्रागनको बोक्रा यसमा हालेका छौँ। यसमा पनि टन्नै छ, यसमा पनि टन्नै छ। हेर्नु, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यसलाई होइन, धेरै दिन भइसकेको छ, अब यसलाई होइन पानीमा मिक्स गरेर त्यसपछि हामीले युज गर्न सक्छौँ। त्यत्तिकै फाल्यो भने पनि होइन राम्रो हुँदैन होइन। मल त बन्छ मल्न त होइन, तर यसरी राख्यो भने एउटा होइन राम्रो होइन एकदमै अर्ग्यानिक मल जस्तै बन्छ भनौँ होइन एकदमै। र अर्को कुरा, तपाईँहरू होइन प्लास्टिकहरू कता राख्नुहुन्छ तपाईँहरू, त्यो मलाई थाहा छैन, सायद सबै एउटैमा फाल्नुहुन्छ एउटै होइन, तर त्यस्तो नगर्नु होला। हुन त म पनि अब बिस्तारै बानी बसाल्दैछु होइन, म पनि अब होइन। अर्को कुरा यता हेर्नु, प्लास्टिकदेखि लिएर होइन यसमा सबै प्लास्टिकहरू यसमा छ गाइस। प्लास्टिक जति जे जे प्लास्टिक सब यसमा छ। तपाईँहरू यसरी युज गर्न सक्नुहुन्छ। प्लास्टिक जति हो यो एउटा प्लास्टिकमा फाल्नु, एउटा पोल्थीमा फाल्नु होइन, अनि राम्रो हुन्छ। बुझ्नुभयो नि? सो तपाईँहरू यसरी राख्न सक्नुहुन्छ होइन। अब मान्छेहरू सबै एउटैमा फाल्छन्, प्लास्टिकदेखि लिएर सबै चिज भनौँ होइन, त्यो राम्रो होइन। प्लास्टिक छुट्टै, बोक्राहरू छुट्टै, तपाईँहरू सदुपयोग गर्न सक्नुहुन्छ। अस्तिनाको फ्रिज तपाईँहरूलाई म देखाउँछु, हेर्नु फ्रिज यहाँ छ, पुरा चालु छ गाइस। फ्रिज पनि यस्तो छ गाइस, सबै सामानहरू पनि टन्नै छन् यसमा। फ्रिज बिग्रेको फ्रिज होइन, पुरा चालु छ यो चाहिँ होइन। पुरा बिग्रेको भनेको थिएँ नि अस्ति नै, बनाएर लिएको भनेको थिएँ नि म तपाईँलाई भिडियोहरू पनि बनाइसकेको छु, सब रेडी भइसकेको छ, यो युज पनि गरिसकेँ। ल गाइस होइन, म चाहिँ होइन यो मेरो फ्ल्याग छ नि, यो मेरो नेपालको चिनो होइन, नेपालको चिनो, यसलाई चाहिँ मैले कहाँनिर राख्दा राम्रो हुन्छ गाइस होइन? यहाँतिर राख्दा राम्रो हुन्छ कि यहाँतिर राम्रो राख्दा हुन्छ कि यो सेन्टरमा राख्दा राम्रो हुन्छ गाइस? यो सेन्टरमा राख्दा कस्तो हुन्छ? म भोलि बिहान चाहिँ होइन, मैले टक्क बिहानै उठ्न साथ म चाहिँ टक्क मिलाएर यहाँ राख्ने हो क्या, टक्क राख्ने हो। त्यसपछि टक्क होइन म चाहिँ कहाँनिर राखेपछि राम्रो हुन्छ यार, सोच्दा सोच्दा अलि राम्रो सुहाउँदो ठाउँमा राख्ने भनेको यस्तै भइरहेछ, यस्तै नै राख्ने भनेको यार, किनभने फेरि यहाँ भित्तामा ठोक्नु पनि भएन नि त होइन, अर्काको घर हो होइन, भोलि बिहान के भयो भने राम्रो पनि हुँदैन। त्यही भएर मैले एक्कासी नहानेको मात्रै हो, नत्र भने किला हानेर भए पनि हुन्थ्यो, तर किला चाहिँ म हान्दैन। सो गाइस आजलाई यति नै होइन, आज म कहीँ पनि गएन, बास रुममै बस्यो, रुममै बस्यो भन्दा पनि काममा गयो अनि हल्का त्यही नै हो। सो भोलि चाहिँ म कहाँ जान्छु मलाई थाहा छैन होइन, जे जस्तो भए पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु होइन। राम्रो लागेपछि लाइक कमेन्ट होइन, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाग्दैन भने पनि हेरेर साथ दिनु होला। So thank you so much for video watching. So तपाईँहरूको दिन राम्रो होस्। जय नेपाल, सी you next भ्लगमा।